हाम्रो पृथ्वीले एउटा नयाँ फुच्चे चन्द्रमा प्राप्त गर्दैछ। तर अहिलेको चन्द्रमा जस्तै त्यो नयाँ चन्द्रमा लामो समयसम्म रहने छैन। वास्तवमा पृथ्वीले प्राप्त गर्ने सो नयाँ फुच्चे चन्द्रमा एउटा क्षुद्रग्रह हो, जसको नाम 2045 PT5 हो। यो आकाशीय पिण्डले आगामी सेप्टेम्बर 29 देखि नोभेम्बर 25 सम्म चन्द्रमाले जस्तै गरी पृथ्वीको परिक्रमा गर्नेछ। खगोलविदका अनुसार पृथ्वीको गुरुत्वाकर्षण बलले सो क्षुद्रग्रहलाई तान्नेछ र त्यसले पृथ्वीको कक्षमा परिक्रमा गर्न थाल्नेछ। पृथ्वीको परिक्रमापछि उक्त पिण्ड सूर्यको वरिपरि रहेको कक्ष अर्थात् हेलियोसेन्ट्रिक अर्बिटमा जानेछ। उक्त क्षणिक चन्द्रमा र त्यसले भ्रमण गर्ने अर्धगोलाकार कक्षका विषयमा Research Notes of the American Astronomical सोसाइटीमा विस्तृतमा रिपोर्ट प्रकाशित भएको छ। खगोलविदहरूले यो खगोलीय पिण्डलाई पहिलो पटक गत अगस्त 7 मा देखेका थिए। दक्षिण अफ्रिका स्थित नासाको वेधशालामा रहेको प्रणालीले सो उक्त क्षुद्रग्रह पत्ता लगाएको हो। सो क्षुद्रग्रहको व्यास 16 देखि 138 फिटसम्म रहेको अनुमान गरिएको भए पनि त्यसको आकार यकिन गर्न थप अवलोकन र तथ्याङ्क आवश्यक पर्ने शोधकर्ता फुएन्टे मार्कोसको भनाइ छ। यसअघि सन् 2013 मा रुसको चेलियाबिन्स्क स्थित आकाशमा प्रवेश गरेको क्षुद्रग्रहभन्दा यसपटक पृथ्वीको कक्षमा प्रवेश गर्ने क्षुद्रग्रहको आकार ठूलो रहेको बताइएको छ। सन् 2013 मा देखा परेको क्षुद्रग्रहको व्यास 55 देखि 65 फिटसम्म थियो। उक्त क्षुद्रग्रह वायुमण्डलमा विस्फोट हुँदा विशाल ऊर्जा उत्पन्न भएको थियो, जुन हिरोसिमामा खसालिएको अणुबमभन्दा 20 देखि 30 गुणा धेरै हो। साथै त्यसबाट उत्पन्न चमक सूर्यको प्रकाशभन्दा पनि धेरै थियो। उक्त क्षुद्रग्रहको विस्फोटबाट पृथ्वीमा खसेका टुक्राहरूले 7000 भन्दा धेरै भवनहरूमा क्षति पुर्याउनुका साथै 1000 भन्दा धेरै घाइते भएका थिए। तथापि अहिलेको 2024 PT5 क्षुद्रग्रह चाहिँ पृथ्वीको कक्षमा चन्द्रमा जस्तै गरी घुम्नेछ र यो तत्काल तथा आगामी दशकौंसम्म पनि पृथ्वीसँग ठोक्किने खतरा नरहेको शोधकर्ता मार्कोस बताउँछन्। यो पिण्डले 26 लाख माइल टाढाबाट पृथ्वीको परिक्रमा गर्नेछ, जुन पृथ्वी र चन्द्रमाको दूरीभन्दा 10 गुणा धेरै हो।